بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
هل أتى على الإنسان حين من الدهر لم يكن شيئا مذكورا. إنا خلقنا الإنسان من نطفة أمشاج نبتليه فجعلناه سميعا بصيرا. إنا هديناه السبيل إما شاكرا وإما كفورا. إنا أعتدنا للكافرين سلاسل وأغلالا وسعيرا.
के मानवमाथि यस्तो युग पनि आएको छ जब ऊ कुनै उल्लेखनीय चीज थिएन? हामीले मानवलाई एउटा मिश्रित वीर्यबाट सृष्टि गर्यौं ताकि उसको परीक्षा लियौं, अनि हामीले उसलाई सुन्न तथा देख्न सक्ने बनायौं। हामीले उसलाई असल मार्ग देखायौं। अब चाहे ऊ कृतज्ञ बनोस् वा कृतघ्न, इन्कार गर्नेहरूका लागि हामीले जन्जीर तथा नेल र दन्कदो आगो तयार गरेका छौं।
إن الأبرار يشربون من كأس كان مزاجها كافورا. عينا يشرب بها عباد الله يفجرونها تفجيرا. يوفون بالنذر ويخافون يوما كان شره مستطيرا. ويطعمون الطعام على حبه مسكينا ويتيما وأسيرا.
सत्कर्मीहरू यस्तो शरबत पिउनेछन् जसमा कपूरको मिश्रण हुनेछ। एउटा स्रोत हुनेछ जसबाट अल्लाहका भक्तहरू पिउनेछन् र सहजतापूर्वक शाखाहरू निकाल्नेछन्। यी ती व्यक्तिहरू हुन् जो संसारमा भाकल पूरा गर्छन् र त्यस दिनसित डराउँछन् जसको संकट चारैतिर फैलिएको हुनेछ, र आफूले मन पराएको खाना अभावग्रस्त, अनाथ र बन्दीहरूलाई खुवाउँछन्।
إنما نطعمكم لوجه الله لا نريد منكم جزاء ولا شكورا. إنا نخاف من ربنا يوما عبوسا قمطريرا. فوقاهم الله شر ذلك اليوم ولقاهم نضرة وسرورا. وجزاهم بما صبروا جنة وحريرا.
र तिनीहरूलाई भन्छन्, हामी तिमीहरूलाई केवल अल्लाहको लागि खुवाउँदैछौँ। हामी तिमीहरूबाट न कुनै बदला चाहन्छौँ न प्रशंसा नै। हामीलाई आफ्ना रबको त्यस दिनको यातनाको डर लागेको छ जुन अत्यन्त भयावह तथा लामो हुनेछ। अतः अल्लाहले उनीहरूलाई त्यस दिनको निकृष्टताबाट बचाउनेछन् र उनीहरूलाई हर्ष तथा आनन्द प्रदान गर्नेछन् र उनीहरूको धैर्यको बदलामा उनीहरूलाई स्वर्ग एवं रेशमी कपडा प्रदान गर्नेछन्।
متكئين فيها على الأرائك لا يرون فيها شمسا ولا زمهريرا. ودانية عليهم ظلالها وذللت قطوفها تذليلا. ويطاف عليهم بآنية من فضة وأكواب كانت قواريرا.
त्यहाँ उनीहरू उच्च गद्दीमाथि सिरानीहरूमा आडेस लागेका हुनेछन्। उनीहरूलाई त्यहाँ न घामको गर्मीले सताउनेछ न जाडोको चिसोले नै। स्वर्गको छाया उनीहरूमाथि ढल्केको हुनेछ र त्यसको फलका झुप्पाहरू झुन्डिएका हुनेछन्। उनीहरू समक्ष चाँदीका भाँडाहरू र सिसाका प्यालाहरू बारम्बार ल्याइनेछ।
قوارير من فضة قدروها تقديرا. ويسقون فيها كأسا كان مزاجها زنجبيلا. عينا فيها تسمى سلسبيلا.
ويطوف عليهم ولدان مخلدون إذا رأيتهم حسبتهم لؤلؤا منثورا.
र यस्ता चाँदीका प्यालाहरू जसलाई उनीहरूको लागि ठिकसँग भरिएको हुनेछ। उनीहरूलाई त्यहाँ यस्तो पेय पिलाइनेछ जसमा अदुवाको मिश्रण हुनेछ। त्यहाँ एउटा यस्तो स्रोत हुनेछ जसलाई सलसबिल भनिन्छ। उनीहरूको सेवाका लागि यस्ता बालकहरू ओहोर दोहोर गरिरहेका हुनेछन् जो सदा बालक नै रहनेछन्। तिमीले उनीहरूलाई देख्दा छरिएका मोती ठान्नेछौ।
وإذا رأيت ثم رأيت نعيما وملكا كبيرا. عاليهم ثياب سندس خضر واستبرق وحلوا أساور من فضة وسقاهم ربهم شرابا طهورا. إن هذا كان لكم جزاء وكان سعيكم مشكورا.
त्यहाँ जतातिर हेरे पनि अनुग्रह र एउटा महान राज्य देख्नेछौ। उनीहरूका जिउमा पातलो र मोटो हरिया रेशमका वस्त्रहरू हुनेछन्। उनीहरूलाई चाँदीका कंगनहरू पहिर्याइनेछ र उनका रबले उनीहरूलाई अत्यन्त पवित्र पेय पदार्थ पिलाउनेछन्। यो हो तिमीहरूको प्रतिदान र तिमीहरूको कर्मको कदर।
إنا نحن نزلنا عليك القرآن تنزيلا فاصبر لحكم ربك ولا تطع منهم آثما أو كفورا. واذكر اسم ربك بكرة وأصيلا. ومن الليل فاسجد له وسبحه ليلا طويلا.
हे नबी, हामीले नै तिमीमाथि यो कुरान एक विशेष ढंगले अवतरित गरेका छौं। अत तिमी आफ्ना रबको आदेशप्रति धैर्य धारण गर र यिनीहरूमध्ये कुनै दुराचारी एवं सत्यलाई झुठो ठहर गर्नेहरूको कुरा नमान। आफ्ना रबको नाम बिहान र बेलुका स्मरण गर्ने गर, राति पनि उनको सजदा गर्ने गर र धेरै रातसम्म उनको महिमा गान अर्थात् तस्बिह गर्ने गर।
إن هؤلاء يحبون العاجلة ويذرون وراءهم يوما ثقيلا. نحن خلقناهم وشددنا أسرهم وإذا شئنا بدلنا أمثالهم تبديلا.
यिनीहरू संसारलाई माया गर्छन् र अगाडि जुन कडा दिन आउनेवाला छ त्यसको उपेक्षा गर्दछन्। हामीले नै यिनीहरूलाई सृष्टि गरेका छौं र यिनीहरूको बन्धन सुदृढ पारेका छौं र हामीले जहिले चाहे पनि यिनीहरूको स्थानमा अरूलाई प्रतिस्थापित गर्न सक्छौं।
إن هذه تذكرة فمن شاء اتخذ إلى ربه سبيلا. وما تشاءون إلا أن يشاء الله إن الله كان عليما حكيما. يدخل من يشاء في رحمته والظالمين أعد لهم عذابا أليما.
यो एउटा उपदेश हो। अब जो चाहन्छ ऊ आफ्नो रबतर्फ जाने मार्ग अपनाओस् र तिमीहरूको चाहनाले केही हुने छैन जबसम्म अल्लाह चाहँदैनन्। निसन्देह अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्। आफ्नो दयामा जसलाई इच्छा गर्छन् प्रवेश गराउँछन् र अत्याचारीहरूका लागि उनले पीडादायी यातना तयार गरेका छन्।